हेलो हेलो दर्शक नमस्ते अनि झोले भन्न चाहन्छु तपाईँ सबैजनालाई।
मकैको आटो, भैँसीको मुही, अनि यता चुकाउनी घरै बनाएको, अनि यो मेन स्पेसल सिन्कीको झोल, गुन्द्रुकको झोल है। ए पिल्ला त होला नि, डढो क्या हो। अब मैले यो बोगो काटिदिन्छु, केराको बोगो। अनि बोक्रा हाल्ने यो खोस्टा है। ए ल हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु, सन्चै आरामै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र देख्न सक्नुहुन्छ अहिले म यहाँ भान्सामा छु होइन, आफ्नै बारीमा फलेको मकैको भात भनौँ न, आटो भात पकाएर खाने हो। त्यही भएर आज भान्सातिर छु। अब अरू अरू के के हुन्छ, कसो कसो हुन्छ, भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है। ल त्यही हो, आज बिहानको खानामा दुःखको मानामा हाम्रो अडिलो खाना मकैको आटोको भात पकाउन गइरहेको छु होइन। अब सबभन्दा पहिला सुरु त यहाँ आगो सल्काउनु पर्ने हुन्छ। आगो यस्तो झमाक झुमुक भइरहेको छ। ल बिस्तारै आगो पनि बोल्न लागेको छ, जमक दिइसकेको छु। यहाँ खाली भड्डु देखिहाल्नु भयो कसौडी। अब यसमा पानी हाल्नुपर्ने हुन्छ पहिला। है धुवा भयो क्या, यो तातो पानी हो पहिलेको, तातो पानी धेरै बेर उमाल्नु पर्दैन होला, यति भए हुन्छ होला है। है धुवा भयो कि अरूभन्दा नि। कस्तो हो कि पुरै मुढै मुढा भयो कि यो दाउरा, अलिक मसिन छैन। ला ल देख्न सक्नुहुन्छ आगो चाहिँ एकदम रुन्केछ है। यहाँ पानी हालेको छ, यो पानी पहिला उम्लिन पर्छ, त्यसपछि यता मकैको आटो धोएर ठिक्क पारेर राखेको छ, यसलाई हालेर ओह्राल्न पर्छ। ल यहाँ पानी उम्लिसकेको छ, अब यो मकैको आटो हाल्नुपर्ने हुन्छ। ल यस्तो मोबाइल समात्देऊ त, यस्तो धुवा हो कि यो भिडियो नबनाएको भए अघि नै पाकेर पनि खाइसकिन्थ्यो होला। पानी उम्लिसकेको छ एकदम। यो धोको आटो हाल्छु है मैले, धेरै त हुन्न, आटो त धेरै होला जस्तो छ त दुईजनालाई पनि। माथि मात्रै हेऱ्यो, तल बोल्दै बोलेन कि, पानी धेरै होला जस्तो छ। है। आधी धुवा त पुरै मुखभित्र गइसक्यो, कस्तो पुत्ताको के। ला कसम, ऊ पनि भएर हो कि यस्तो हुनुपर्छ कि एकै ठाउँ चमक्के के। पानी धेरै हुन्छ के अरे, यो
हुन्न, ढाक्नु अब।
आगै बोलेन कि अरूभन्दा होइन, आगो बोलेन। ल अहिले भने आगो एकदम रुन्किरहेको छ है, देख्न सक्नुहुन्छ। यसो हेरौँ है अब कस्तो भयो भात। ए अझै उम्लेको रहेनछ, एकछिन अझै ढाकौँ, यो यसरी फत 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 उम्लिन पर्ने हुन्छ। आज धेरै समयपछि आटो भात खाइदिउँ भनेर पकाउन सुरु गरेको। अब दुलैले पकाएको भए अघि नै यतिखेर खाने बेला भइसक्थ्यो। भिडियो गराउँदै यसो पकाउँछु भन्दाखेरि ढिलो भइरहेको छ। र यता भात उम्लेको जस्तो छ, भात भन्दा पनि आटो भातै उम्लेको जस्तो छ। हेर्न सक्नुहुन्छ फत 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 गरिरहेको छ। एकछिन चलाउनु पर्ने हुन्छ। ओए दामी हो, ठिक्क भएर चाहिँ चामलको भात यसरी खासै होडल्न पर्दैन, यसलाई चाहिँ चलाइरहनु पर्छ है। चामलको भात पकाउने, आटोको भात ओह्राल्ने। मकैको आटो भात लगभग लगभग पाक्न लाग्यो है। कतिचोटि भन्नु यो भिडियोमा पनि धुवा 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 है। भान्सामा बसेपछि त धुवा हुन्छ नै अभियसली, तर पनि यो अलिकति अलिक बढी नै धुवा भइरहेको छ। किन भन्दा अलि यतापट्टि बस्ने हो भने धुवाँ हुँदैन, अनि यतापट्टि बसेर भिडियो गराउने हो भने आउँदैन, कन्डो मात्रै आउँछ। त्यहाँ यतापट्टि बसेर आफू पनि देखिने किसिमले भिडियो गराउँदा धुवालाई फेस गर्नु परेको छ है त। ल खैर केही छैन, अब खानको लागि त अलिअलि धुवाँ सहनु पर्यो। लाइफमै फर्स्ट टाइम होला यो आटो भात पकाएको। हाम्रो घरमा खासै यो आटो भात खाँदिनौँ भन्दा पनि मकै हुँदैन नि त, बारी कम छ। आज चाहिँ यसो खाइदिउँ भनेर है। हुन्छ म भिडियोमा देखिए पनि यो पकाउन त मैले यो अघि पनि भनिहालेँ, लाइफमा फर्स्ट टाइम यो आटो भात पकाएको। खासै मलाई त्यो ढङ्ग छैन। उता दुलैले भिडियो बनाइदिँदै मलाई इन्स्ट्रक्सन दिएको छन् है, मैले दुलैले भनेको कुराहरू फलो गर्दै पकाइरहेको छु। म त जस्ट क्यामेरामा फेस हुने मात्रै हो, आइडिया सबै दुलैले दिइरहेको हुन्छन् है बिहाइन्ड the scene. ल अब यो चलाएर सकियो, यसलाई ढाक्नुपर्छ र आगो पनि कम गर्नुपर्छ। अब आगोको जरुरत छैन, आफै ओत्तिन्छ। त यस्तो पिरो आगो, यो खल्लुको दाउरा के को दाउरा हो यस्तो पिरो त नहुनु पर्ने, यो धुवाँ पनि कस्तै पिरो भयो। ल आगो एकछिन ओछाइदिएँ, यो आगो ओछाइदिएर एकछिन अब यो ओत्तियोस्, अनि लास्टमा आखिरी मर्रा यसलाई स्याट्ट चलाउनुपर्छ, त्यसपछि खानको लागि तयार हुन्छ। सधैँ मैले यो बजारको पोलिसवाला चामलको भात खाएको भिडियो बनाउँथेँ, आज आफ्नै घरको भनौँ न आफ्नै बारीको मकैको आटो खाएको देखाउँछु भनेर है त। ल गाउँघरमा बस्ने मान्छेहरूलाई त अभियसली यो सम्बन्धी सबै थाहा छ है। मेरो युट्युब फ्यामिलीहरू कोही सहर बजारमा बस्ने, अलिक बाहिर बाहिर यो आटो भातको एक्सपिरियन्स नभएकोहरूले पनि हेर्नुभयो भने उहाँहरूलाई पनि धेरै थोरै जानकारी होस् भनेर मैले यसरी भिडियो बनाएर तपाईँहरूसमक्ष ल्याउँदैछु है त। ल आटो भात ओह्रालेर पनि सकियो, आटो भात पाक्यो भनौँ न। अनि अब बाख्राको लागि घाँस काट्दिन जानुपर्ने हुन्छ। हाम्रो घरमा दुईवटा बाख्रा सुत्केरी भएको छ, एउटा यता सुत्केरी भएको छ बच्चा, एउटा उता सुत्केरी भएको छ, एउटा छोरा एउटा छोरी पाइदिएको छ बाख्राले। यो बोकेको यो बोको अचार खाएन नि?
अँ। खानु मन जान्दिनँ।
अब मैले यो बोको काटिदिन्छु, केराको बोको उफ्रिन्छ एकैचोटि।
ल।
खोज्दैन नि यहाँ। अय्या यो केराको बोको सुत्केरी बाख्रालाई मिठो घाँस काट्दिनँ भनेर यता बारीको पल्लो छेउतिर आएको छौँ है। त्यो सानसाना बच्चालाई छोडेर वनतिर जाने कुरा पनि भएन, ज्यादै धेरै बाख्रा पनि छैन। दुईवटा त सुत्केरी भइहाल्यो, एउटा पनि अलि अस्ति एक महिना भयो सुत्केरी भएको, तिनटै सुत्केरी सुत्केरी हुन्। त्यही भएर यहाँ कुटमेराको घाँस काट्दिन आएको छौँ। कुटमेराको घाँस लिएर म घरतिर जाँदै, अब यहीँ नजिकै छ नि त, किन भारीमा हाल्ने हो भनेर आधी मैले बोकेर आएको छु, आधी दुलैले पछाडि ल्याएर आउँदैछन्। गहुँ छरेको बारी हो, नौमरिदासम्म बिच बिच हिँडिदिने हो, आफ्नै हो के अरे। हैट यति चाहिँ अब घाँसले पनि थकान महसुस गराइदिन्छ त हौ, काँधमा भएर पनि होला। छड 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 बाटो छड लिप्ने वे हैट। ल अब यति गरेपछि आजलाई ए बाख्राको लागि घाँसको व्यवस्था पनि भयो। आऊ आऊ तिम्रो आऊ। अब यो लसुन पुरै हिँडेर यिनीहरूले बर्बादै गरिदिनु भयो। पाइपमा पानी आएको रहेछ, पानी आएको बेलामा यता सागसब्जीहरूमा पानी हालिदिन पर्यो। यसरी रिङ्कल त छन त छ, अब यो पानी धेरै बेर आउँछ कि आउन्न थाहा हुन्न, त्यही भएर यसो फुर्सद भयो बेला पानी हाले चाहिँ पनि हुने, भिडियो गराए चाहिँ पनि हुने। यो राजमा खेती है, राजमा गाउँघरमा राजमा हुन्छ कि हुँदैन भनेर यसो ट्राई गर्नलाई रोपेको। उम्रिन त राम्रै उम्रेको छ, अब फल्छ कि फल्दैन त पछि भिडियो बनाएर ल्याउने नै छु। अहिलेलाई यो बिहान पानी छेपिदिइहालौँ। पानी एकदम लुलो आएको छ, ठुलो आएको छैन। भर्सक यो सागपातहरू बोट बिरुवाहरूलाई साँझमा हो भने पानी हालिदिनु पर्ने। अब साँझ यो पानी आउँछ आउन्न ठेगान हुँदैन नि त, अब सबै लाउनु पर्यो, पालै पालो लाउने हो यो पाइपमा।
त्यही भएर पनि अब जतिखेर आएको छ उतिखेर लगाइदिइहालौँ, नहुन भन्दा बिहानै भए पनि हालिदिउँ। त्यति साह्रो बिहान पनि छैन, अब घाम लागिसकेको छ, अहिले 10 बज्न लाग्यो होला। होट ल, यता यो पानी हालेको मात्रै पनि तपाईँलाई कति भिडियो देखाइरहनु। पहिला एकछिन यहाँ पानी छेप्छु राम्रोसँग, अलिकति यता राजमातिर पनि छेपे, सागहरू धनियाँतिर पनि छेपे, तर यो लास्टै ढिलो हुँदो रहेछ, झ्याउै लाग्यो। पानी पनि अलिकति स्लो आइरहेको छ नि त, त्यही भएर पनि यो छेपिरहँदाखेरि अलिकति फोर्स पुगेन, फोर्स नपुगिसकेपछि टाइम धेरै कन्ज्युम हुने भयो। सो मैले फाइनल्ली यो रिङ्कल जडान गरिदिइसकेको छु, देख्न सक्नुहुन्छ। ए जतिरै पानी फोर्सले आएको छैन नि, त्यही भएर रिङ्कल पनि हल्का घुमिरहेको छ, धेरै धेरै टाढा पनि फालेको छैन। त्यही है त। ल अब गाउँमा बसेपछि खेती किसानी त गर्नु पर्यो। एकछिन यो घुमोस् अनि बेला बेलामा आएर यो सार्दै हुन्छ। आजको बेन्ना मेलो यो सागसब्जीलाई पानी चार्ने काम पनि सकियो, सक्यो भन्दा पनि त्यहाँ लगाइदिएर आएँ। अनि त्यहाँ तल सकिएपछि यहाँ यो चार्नुपर्ने हुन्छ लसुन। पानी सारेर यता आइसक्यो। दुलैले यता भान्सातिर सिन्कीको झोल उमाल्न लगाएको छन् रे। तपाईँहरूलाई हाम्रो घरमा सिन्कीको झोल कसरी पकाइन्छ देखाउँछ है। ल है त, दुलैले सिन्कीको झोल पकाउन लगाएको छन् है त। हैट, तेल खरिसकेपछि प्याजहरू हाल्न पर्ने हुन्छ, त्यसपछि सिन्की हाल्ने, सिन्की, त्यसपछि बेसार हाल्ने। अब यो पनि मैले पकाउन लाएँ भने आज 12 बजे पनि भात खाइदिनँ, त्यही भएर दुलैले आफैले पकाउन लगाएको छन्। ल ओए, सिन्कीको झोलमा हाल्नुपर्ने सबै इन्ग्रिडियन्ट्सहरू हालिसकेको छन्। अब यसलाई एकछिन भुट्नुपर्छ, त्यसपछि पानी हाल्ने अनि उम्लिन्छ, त्यसपछि खाने। त्यही भएर सिन्कीलाई पकाउनु पर्दैन, सालीलाई पकाउनु पर्दैन भनेको त्यही भएर हो। अब यो यसरी एकछिन भुटिहाल्यो सबै, अनि पानी हालेपछि सिन्कीको झोल तयार हुन्छ। ल अब नर्मल्ली अरू तिउनहरू पकाउँदा, तिउन तरकारी पकाउँदाखेरि टमाटर हालेको देख्नुहुन्छ होइन, गोलभेडा हालिन्छ, तर सिन्की पकाउँदा हाल्नु पर्दैन। अब कतिपयले त हाल्नु पनि हुन्छ होला, तर हामीले हाल्दैनौँ, किन भन्दा यो सिन्की अलरेडी आफैमा अमिलो हुन्छ। अब पानी पनि हालियो, अब यसलाई भुर्लुक्क उमाल्ने, त्यसपछि खानाको लागि तयार हुन्छ। यस्तो है त। ल आजको लागि दुःखको मानव भनौँ न, बिहानको खाना तयार भइसकेको छ। स्पेसल देखाउँछ है तपाईँहरूलाई। आफ्नै बारीको मकैको आटो, भैँसीको मुही, अनि यता चुकाउनी घरै बनाएको, अनि यो मेन स्पेसल सिन्कीको झोल, गुन्द्रुकको झोल है। सिन्कीको झोल र मकैको आटो भात खाएको भिडियो लिएर आउँदैछु। मस्त मस्त छ, दामी छ, सही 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 छ, सही छ। दिनदिनै आटो भात र सिन्कीको झोल अनि यसरी भैँसीको मुही खाने हो भने त अलि धेरै बाँचिन्थ्यो पनि होला, अलि हेल्दी पनि भइन्थ्यो होला। स्वास्थ्यको हिसाबले खाना चाहिँ राम्रोसँग चपाएर बिस्तारै खानुपर्छ है। हुन त त्यो थाहा छ, त्यही पनि आफैले कार्यान्वयन गर्ने कुरामा गरिन्न। चपाउँछु भन्थ्यो, लतलुत भित्र गइहाल्छ। अहिले यो झोल र भात त चाहेर पनि अडिँदै अडिन्न मुखमा। बहुत धेरै समयपछि सिन्कीको झोलसँग आटो भात खान पाइयो, खाइयो भनौँ न। खाना खाइसकेपछि फेरि यता लप्सीको अचार बनाउनु पर्नेछ, त्यो पनि तपाईँहरूलाई भिडियो बनाएर ल्याउने छु। सो किप वाचिङ है त। ल अहिलेलाई म यो खाना खान्छु। बिहानको खाना खाइवरी भनौँ न, दुःखको माना खाएर आराम गरेर सकियो। यता भान्सातिर आउँदैछु म। दुरैले यता लप्सीको अचार बनाउनलाई लप्सी उसनिरहेको छन् है, आगै बोलेको रहन्छ। हुन त अस्ति पनि हामीले अलिकति लप्सीको अचार बनाएको थियौँ। मेरो फेसबुक र टिकटकतिर तपाईँहरू जोडिनु भएकोहरूले अवश्य देख्नुभयो होला, तर त्यो थोरै मात्रै थियो, यतिकन मात्रै बनाएको थियौँ। आज अलिकति धेरै बनाउन लाग्यो है। म उता खाना खाएर भित्र टिभी हेर्दै थिएँ, यता दुलैले सुरुवात गरिसकेको रहेछन् है त। लगभग पाकिसकेको अवस्था छ, आधी उमेर कट्न थालिसक्यो, अझै पनि यहाँ डन्डीफोर आएर हैरान भइरहेको छ। देख्न सक्नुहुन्छ क्या नराम्रो दुखिरहेको छ भने सायद अनिदो भएर होला। साँझमा अलिकति ढिलो सुत्छु नि त म, त्यो पनि हुनसक्छ। लप्सी पाकिसक्यो है, पाकिसक्यो भन्दा पनि बोइल भयो, राम्रोसँग उसिनिसकेको छ। मैले यो भिडियो गराउँदै अचार बनाउन लाएँ भने एकदम धेरै टाइम कन्ज्युम भयो, त्यही भएर पनि आज सबै दुलैले बनाउँछिन्। मैले तपाईँहरूलाई कसरी बनाउने हो, के के हाल्ने हो भन्ने कुरा देखाउँछु है। अब मैले बनाउन लाएँ भने त यो साँझसम्म पनि बन्दैन, त्यस्तो छ है त। अब एकछिनपछि बाबुलाई पनि लिन जानुपर्ने हुन्छ, आज शुक्रबारको दिन बाबुलाई घर ल्याउनु पर्ने हुन्छ। अब एकछिन यो अचार बनाएको देखाउँछु तपाईँहरूलाई, अनि छोरालाई लिन तानसेन पनि जानुपर्ने हुन्छ है। आज चाहिँ अलि धेरै छ है, यो तातै फोक्न अलिकति गाह्रो हुन्छ नि त। अनि यहाँ घुरपातहरू केही भएको भए धोइ पखाली गरेर फाल्नुपर्छ, यस्तो छ है कुराकानी। यो चाहिँ फाइनल सर्ट हो। अब लप्सीलाई उसनेर धोइ पखाली गरेर पनि सकिएको छ। अब यता दुलैलाई अलिकति मैले पनि हेल्प गर्छु है, त्यो फोक्नु पर्ने हुन्छ। अब हुन त अब त्यो सिँगै पनि बनाउँछ नि, तर हामीले त्यसको बोक्रा फोकेर भित्रको गेडा र बाहिरको बोक्रा अलग अलग पारेर अचार बनाउँछौँ। मिसाउन त दुवै मिसाइन्छ, सँगै राखिन्छ भनौँ न अचारमा। अब त्यसको लागि अलिकति धेरै छ, मैले दुलैलाई त्यो बोक्रा फोक्न सहयोग गर्छु है त। ल लु लप्सीलाई खुल्काएर पनि सकिसक्यो, खाली भइसक्यो, यति भयो। यसलाई नाङ्गो बनाउँदा त अलि थोरै देखिँदो रहेछ, अनि यो भिडियोमा पनि अलिक कम देखिँदो रहेछ, यो बाटा ठुलो भएर पनि होला।
त्यहाँ यत्रो हात त
हाम्रो परम्परागत मसला पिस्ने सिलौटा है, ढुङ्गाको सिलौटा। यता त तेल तात्दैछ, कति मिठो बस्न आएको। मेथी हो कि के हो रे यो? मेथी हो, तिल कि मेथी अरे?
हेर्नु यहाँ के के छ, यहाँ तिल मात्रै छ र हेरेर कुरा
अब के के छ, के के छ? मेथी हो क्या हो, तिल हो क्या हो, अनि यो धनियाँ हो क्या हो, मसला हो क्या हो, के के हो, के के हो? ल त्यस्तो छ।
पाँच पुराउन भनेर
पाँच पुरान पो त। म त भन्नै बिर्सेछु, अस्ति किनेर ल्याएको। ल अब तेल तातिसकेको छ, खैरिसकेको छ। पाँच पुरन भन्ने जात हाल्नुपर्ने हुन्छ, पहिला खराउनुपर्छ। पाँच पुरन भनेको त्यही पाँच चिज होला, मेथी, जिरा, धनियाँ के के छ है। ए आहा, क्या मजाले फरिरहेछ। अब त्यसपछि भेली, भेली भन्ने हो कि गुँड भन्ने होला, गुँड पगालेर यसलाई लेदो बनाउनु पर्छ, लिक्विड बनाउनु पर्छ। हार्ड अब्जेक्ट थियो नि त यो, ठोस पदार्थबाट लिक्विड पदार्थ बनाउनु पर्ने भयो, झोल पदार्थ। है कति बास्ना आएको कि है यो गुँड त यसै पनि मिठो गुलियो बास्ना आएको कि। है हाम्रो घर अलिकति यता रिपेनमा पर्छ नि त, रिप साइडमा पर्छ, त्यही भएर पनि बिहान आउँदा पनि अलिक ढिलै आउँछ, दिउँसो जाने बेलामा पनि ढिलै नै जान्छ। यो घाम भन्ने चिज त्यहाँ बस्नलाई घाममा बस्न छैन कि भित्र ब्ल्याङ्केट ओढेर बस्नु पऱ्यो कि यता अगेनामा बस्नु पऱ्यो आगोमा, कि काम गर्नु पऱ्यो। अब काम त बिहानको एक लट सकिहाल्यो, दिउँसोको बिहानको खानासाना खाएर एकछिन आराम गरियो। अब यहाँ अचार सचार बनाउने, त्यसपछि म बाबुलाई लिनलाई तानसेन जानुपर्ने हुन्छ, दुलैले घरको धन्दा गर्छिन्, त्यस्तो छ है त। ल ए मस्त मस्त पाराले आमामामामामा सही भयो है। अब यसमा बेसार हाल्नुपर्ने हुन्छ, बेसार नुन पनि हालिसकियो। ए लप्सी हालेको, लप्सी हालेको, ए मसला खुर्सानीहरू है अब यो खोस्टा है, मलाई चाहिँ खोस्टा मनपर्छ विशेष गरी, किन भन्दा खोस्टामा धेरै मसलाहरू लागेको हुन्छ गेडाको तुलनामा। है ल बसेर भिडियो गराउँदा अलिकति धुवाँ आयो यतातिर, त्यही भएर मैले उठेरै भिडियो गराइदिइरहेको छु। आगो पनि हेर्न पर्यो, तलतिर मरिसकेको छ। हुन त अब यो उसनिसकेको लप्सी भएको कारणले पनि खासै आगोको जरुरत पर्दैन, यसलाई घोल्ने मात्रै हो, अलिअलि नुनहरू भिज्ने मात्रै हो। प्लस यहाँ अघि नैदेखि उसन्दादेखिको आगोको छ नि त राप कोइला छ, भुङ्ग्रो एकदम भयङ्कर छ, त्यही भएर पनि दाउरा धेरै हाल्नुपर्ने जरुरत छैन। ए बास्ना पनि क्या मिठो आएको छ, यो पाँच पुरनले गर्दा पनि होला। अब फेरि लोकल मसलाहरू खुर्सानीहरू है, भेली यसैमा गुलियो बास्ना है, अनि लप्सी पनि यसै पनि मिठो हुन्छ।
त्यसले गर्दा पनि अब घरमै बनाएको अर्ग्यानिक है, आगोमा आफ्नै हातले मिठो मिठो बास्ना आउँछ। अब एकछिन यो मसलाहरू, खुर्सानीहरू अनि नुनहरू घोलियोस्, त्यसपछि सदा चाहिँ चाख्नुपर्ने हुन्छ। टेस्ट हानेपछि यो अचार तयार हुन्छ। अनि म बाबुलाई लिन तानसेन जान्छु। अचार ओए देख्न सक्नुहुन्छ है, यति धेरै भयो। बिहानको दुःखको खाना खाइवरी अनि देखिहाल्नु भयो लप्सीको अचार पनि बनाइयो भनौँ न। त्यसपछि अलिकति रेस्ट गरेर अहिले म बाबुलाई लिनलाई तानसेनतिर प्रस्थान गर्दैछु। मौसम भने बिहानसम्म ठिक्क घाम लागिरहेको थियो, चरक्क घाम लागिरहेको थियो, न्यानो भइरहेको थियो। अहिले एक्कासी घाम लागेको छैन। यहाँ हुँदी पारी पारी चाहिँ हल्का लगाइरहेको छ, त्यो पनि मधुरो। त्यसै माथि पनि अब एकैछिनपछि त हाम्रो घरतिर घाम ओछ्याउँछ, घाम डुब्छ भनौँ न। अब म यहाँ रेडी भइसकेको छु, अल सेट भइसकेको छु, खुर्र तानसेन जान्छु अनि बाबुलाई लिएर आउनुपर्ने हुन्छ।
हेलो हेलो दर्शक नमस्ते अनि झोले भन्न चाहन्छु तपाईँ सबैजनालाई। आज शुक्रबारको दिन, भोलि शनिबार बिदा भएको भएर मलाई बाबाले लिन आउनु भइसकेको छ। हामी यता बाटोमा पुगिसकेको छौँ। एकदम सर्र हावा आइरहेको छ। अहिले बिस्तारै साँझ पर्दैछ के अरे, चिसो चिसो मौसम छ फेरि।